शान्त, एकदमै शान्त, आनन्दपूर्वक बस्नुहोस्।
म्युजिक थियो।
ढाड गर्दन सिधा गर्नुहोस्।
भिडियो बनाएर म पनि बस्छु।
बस्नुहोस्, शान्त हुनुहोस् है। ढाड गर्दन सिधा गर्नुहोस्। मन शान्त छ, निश्चल छ। जब हामी बिस्तारै बिस्तारै श्वास लिन्छौँ, श्वास भरिरहँदाखेरि हाम्रो शरीरमा नयाँ शक्ति, नयाँ ऊर्जा, नयाँ आनन्दको अनुभूति हुन्छ। अनि श्वास फाल्दाखेरि शरीरभित्र रहेका दुःख, कष्ट, पीडा, कठिनाइहरू पनि हामीले बाहिर फालिरहेका हुन्छौँ। जब हामी शान्तपूर्वक बस्न सक्छौँ नि, अनि बिस्तारै बिस्तारै हाम्रो श्वासमाथि नियन्त्रण हुन्छ। जब श्वासमाथि नियन्त्रण हुन्छ अनि मनमाथि नियन्त्रण हुन्छ, मनमाथि नियन्त्रण भइसकेपछि हामीले आफ्नो बुद्धिको प्रयोग गरेर सबै कामहरूलाई सही तरिकाले, विवेकशील तरिकाले काम गर्न सक्छौँ। अप्ठ्यारो लाग्छ पहिला कहिलेकाहीँ बस्दाखेरि, केही समय आँखा चिम्म गरेर बस्नुहोस् भन्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। हामी अभ्यास गरेका छैनौँ नि, त्यसले गर्दा त्यस्तो भएको। जब हामी हप्ता दिन, महिनौ दिन अभ्यास गर्छौँ, बिहानमा उठ्छौँ अनि आँखा चिम्म गरेर केही समय बिस्तारामै बस्छौँ भने बिस्तारै बिस्तारै हामीलाई ध्यान लाग्न सुरु हुन्छ। मात्र ध्यान भनेको धेरै कठिन, धेरै जटिल कुरा होइन। तपाईँ बिहान उठ्नुहोस्, कतिखेर उठ्नुहुन्छ उठ्नुहोस्। सम्भवतः तपाईँहरू बिहान 5 बजे 6 बजीभित्र उठ्न सक्नु भने धेरै राम्रो हुन्छ। त्यतिखेर उठ्ने, त्यसपछि दिसा पिसाब गर्न मन लाग्छ जाने, लाग्दैन भने चाहिँ त्यत्तिकै बस्ने, आनन्दले केही बेर बिस्तारामा बस्ने, आँखा चिम्म गरेर बसिसकेपछि बिस्तारै बिस्तारै नाकबाट श्वास लिने फाल्ने काम भइरहेको हुन्छ। त्यही श्वासलाई ख्याल गर्ने, त्यही श्वासलाई ध्यान दिने, भित्र गइरहेको श्वासलाई ध्यान दिने, बाहिर फैलिरहेको श्वासलाई ध्यान दिने। केही नयाँ कुरा छैन। जसले पनि जहाँ पनि सिकाउने कुरा त्यही नै हो। अनुभव गर्ने आफूले हो, प्रयोग गर्ने आफूले हो। तपाईँलाई थाहा छ, संसारमा कसैले पनि कसैको बुद्धि फेर्न सक्दैन, सम्भवै छैन। बुद्धि फेर्ने आफूले हो। तर धेरैभन्दा धेरै मान्छेसँग अनुभव लियो भने, धेरैभन्दा धेरै मान्छेसँग बस्यो भने, कुराकानी गर्यो भने उनीहरूको आइडियाहरू, उनीहरूको अनुभवहरू हाम्रो लागि काम लाग्छ। मेरा अनुभवहरू तपाईँहरूलाई काम लाग्छ, तपाईँको अनुभवहरू मलाई काम लाग्छ। मैले फेरि त्यही प्रक्रिया दोहोऱ्याउनु पर्न,